यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह टक्र्याउँदै फेरि पनि हामी मिलेर हाम्रो जिउँदो परमेश्वर पितालाई धन्यवाद चढाउँ कि उहाँकै अनुग्रहमा फेरि पनि हामी एकाअर्कामा यो युट्युब माध्यमबाट परमेश्वरको पवित्र वचन अध्ययन गर्नलाई जुट्न सकेका छौँ। आउनुहोस्, आज हामी मिलेर यो महिनाको जो विषय छ ईसाई भण्डारीपन, त्यसैलाई अगाडि बढाउँदै आजको विशेष विषय छ कि the spiritual danger of trusting in wealth. है, संसारको धन सम्पत्तिमाथि बेसी भरोसा गर्नाले हाम्रो आत्मामा आत्मिकी खतराहरू आउँदछ। धन सम्पत्ति भन्ने कुरा नराम्रो कुरा होइन, परमेश्वरको आशिष हो, तर यसमाथि बेसी मात्रामा अत्याधिक भरोसा पर्नु, लालच गर्नाले चाहिँ हामीमाथि विशेष गरी हाम्रो आध्यात्मिक जीवन, विश्वासको जीवनमा, गवाईको जीवनमा यसले ठुलो खतरा हुँदछ र त्यसबाट हामी कसरी बाँच्न सक्छौँ, प्रभुले ती वचनबाट हामीलाई दिनुभएको छ। त्यसलाई हामी संक्षिप्तमा हेर्ने कोसिस गरौँ। मर्कुस रचित सुसमाचार अनि त्यसको 10 अध्याय अनि 17 देखि 22 पदसम्म पढ्दाखेरि एकजना जवान अनि धनी अनि शासक, लुका अनि मत्तीमा हेऱ्यो भने शासक पनि भनेको छ, उनी येशू कहाँ दौडेर आए अनि प्रभु येशूलाई उहाँले भन्नुभयो कि हे उत्तम गुरु, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्नुपर्छ? एकदमै अर्थपूर्ण, महत्त्वपूर्ण प्रश्न येशू कहाँ राखे कि मैले अनन्त जीवनको हकदार हुनको लागि चाहिँ के गर्नुपर्छ? किनभने यी शासक धनाढ्य पनि थिए, समाजमा अलिकति सम्मानीय व्यक्ति पनि हो, अनि तल हेऱ्यो भनेदेखि उनी व्यवस्थाको ज्ञान भएको व्यक्ति पनि थियो। अनि प्रभुले भन्नुभयो, तिमीलाई व्यवस्थाको बारेमा त थाहा छ नि त, व्यवस्थाले के आज्ञा दिनुभएको छ? हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आमा बाबु र को आदर गर्नु। अनि उनले तुरन्तै जवाब दिन्छ, यो त मैले बाल्य अवस्थादेखि नै गर्दै आएको। एउटा व्यवस्था पालन गर्ने व्यक्ति हामी देख्छौँ। तर प्रभु येशूले फेरि भन्नुभयो अनि उहाँलाई टिठ्याएर हेरिकन भन्नुभयो भनेको छ, माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको दरकार छ। हो, तिमीले बाल्य अवस्थादेखि व्यवस्थालाई पालन गर्दै आएका छौ, व्यवस्थाको ज्ञान तिमीलाई थाहा छ अनि अति उत्तम कुरा हो, तर अझै एउटा आवश्यकता छ। यदि तिमी अनन्त जीवनको साँचो प्रकारले जान्न चाहन्छौ र ग्रहण गर्न चाहन्छौ भने तिमीले माया गरेको, तिमीमा भएको जति पनि धन सम्पत्ति छ, जे जति बिक्री गर, गरिबहरूलाई दियो अनि स्वर्गमा सम्पत्ति पाउनेछौ, आएर मेरो पछि लाग। मत्ती रचित सुसमाचारमा लेखेको छ नि, परमेश्वरले भन्छ तिमीहरूको धन सम्पत्ति संसारमा भन्दा स्वर्गको धन सम्पत्ति थुपार, संसारकोले चाहिँ खिया लाग्ने डर हुन्छ, हराउने डर हुन्छ। यहाँ पनि त्यही कुरो प्रभुले भन्नुभयो, तिमीहरू भएका कुराहरू चाहिँ बेचिदेऊ, गरिबहरूलाई बाँटिदेऊ, जसलाई आवश्यकता छ, जसलाई खाँचो छ, अनि तिमीलाई स्वर्गमा धन मिल्नेछ, आशिष मिल्नेछ। तर हामी के देख्छौँ भने त्यो कुराले चाहिँ उसको शिर निहुर्यो भन्दैछ, किनभने ऊ चाहिँ दुखित भएर प्रभुलाई छोडेर गइहाल्यो, किनभने त्यो धेरै धन सम्पत्ति भएको मानिस थियो। उसले राम्रो कुरा रोजेको थियो अनि ठिक व्यक्ति कहाँ, प्रभु येशू ख्रीष्ट कहाँ, जसले चाहिँ अनन्त जीवनको हक दिनुहुन्छ, जस चाहिँ अनन्त जीवनको लागि यो दुनियाँमा आउनु भएको थियो, ठिक व्यक्ति कहाँ उहाँले गए अनि ठिक प्रश्न राखे अनि प्रभुले दिनुभएको आज्ञालाई चाहिँ उसले पालन गर्न सकेन। यही सबैभन्दा ठुलो कुरा। हामी असल कुरा खोजिरहेछौँ, स्वर्गीय कुरा खोजिरहेछौँ, आत्मिक कुराहरूमा ध्यान दिइरहेछौँ, तर हामीले आज्ञा चाहिँ पालन गरेको हुँदैन। प्रभुले भन्नुभयो, ठिकै छ, तिमीलाई अझै एउटा अभाव कुरा छ तिमीमा, तिमीले पालन गर्दै आएको कुराहरू छँदैछ। अनन्त जीवनको हक पाउनको लागि केही न केही कुरो तिमीले त्याग्नुपर्छ, छोड्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, तब चाहिँ तिमी पूर्ण रूपले अनन्त जीवनको हकदारी हुनेछौ। अनि प्रभुले दिनुभएको शिक्षा, अनन्त जीवन पाउने शिक्षा चाहिँ धन सम्पत्तिको मोहले गर्दा, धन सम्पत्तिको मायाले गर्दा, लोभले गर्दा, लालचले गर्दा लेखेको छ। अनन्त जीवन भन्दा चाहिँ उसको धन सम्पत्ति प्रिय थियो भयो, यहाँ प्रमाणित छ। अनि उसले निराश भएर त्यहाँबाट गइहाल्यो। ठिक खोजी गरेको कुरो पाउन आँटेको थियो, उसले वञ्चित भए, पाउन सकेन, किनभने धन सम्पत्तिले उनलाई ठुलो बाधा आयो। उनको आत्मिक जीवनमा उसले पाउनुपर्ने अनन्त कुरा चाहिँ उसले गुमाइ पठाए, हराइ पठाए, जो चाहिँ सबैको लागि थियो। अनि त्यसै कारण आजको टपिक त्यही छ, the spiritual danger of the trusting in wealth. हाम्रो आत्मिकी क्षेत्रको जुन चाहिँ खतरा छ, बुराइ छ। कलसी 3:5, 6, 7 छ नि, व्यभिचार, लोभ, लालच, ईर्ष्या, यो सबै पनि मूर्ति पूजा हो। यसबाट तिमीहरू टाढा बस, यो कुइच्छाहरूलाई, अभिलाषहरूलाई मारिदेऊ भनिकन त्यहाँ वचनमा लेखिएको छ। आज हामी त्यो मार्नुपर्ने कुराहरू, त्याग्नुपर्ने कुराहरू चाहिँ हामी सकेका छैनौँ। त्यसै कारण हामी अनन्त जीवनका कुराहरू गरिराखेका छौँ, सुनाइराखेका छौँ, तर हामी आफै चाहिँ प्राप्त गर्न सकेका छैनौँ। यो व्यक्तिले व्यवस्था पालन गरिराखेको थियो, तरै पनि अनन्त जीवनको हकबाट वञ्चित भए, किनभने उनलाई सबैभन्दा ठुलो परमेश्वरले दिनुभएको धन प्रति अत्याधिक मोह, अत्याधिक लोभ, अत्याधिक लालचले गर्दा उनको खतरा मात्र होइन, ऊ वञ्चित हुन पुगे। त्यसै कारण मर्कुस 10:24 प्रभु येशूले भन्नुभएको छ, बालकको धन सम्पत्तिमाथि भरोसा राख्नेहरूलाई परमेश्वरको राज्यभित्र पस्नु कस्तो कठिन छ। धन सम्पत्तिबाट होइन, धन सम्पत्तिले नरक हामीलाई स्वर्ग जान बाधा दिँदैन, तर धन सम्पत्तिमाथि भरोसा राख्ने मानिसहरू परमेश्वरको राज्यमा पस्नु कस्तो कठिन छ। लेखेको छ, धनीहरू स्वर्गमा पस्नुभन्दा ऊँटलाई सियोको नाथुलीमा पस्नु सजिलो छ भनेर प्रभुले भन्नुभयो। यसको अर्थ यो होइन धनीहरू चाहिँ सब नरकुण्ड जान्छ, यो होइन प्रिय। धन सम्पत्ति सबै कुरो चाहिँ परमेश्वरको आशिष हो, त्यसलाई हामी सङ्क्षिप्तमा हेर्नु। वास्तवमा धन सम्पत्ति परमेश्वरबाट आउँछ। हामी व्यवस्था पुस्तक 8 अध्यायको 6 देखि 8 हामी पढ्दै गयो भने परमेश्वरले भन्नुभयो, तिमीहरू कनान देश चाहिँ एउटा फर्टाइल देश हो, मलिलो भूमिमा हुन्छ, त्यहाँ तिमीहरूले असाध्यै अन्न पानीहरू छ, त्यहाँ तिमीहरूको सुन चाँदी अनि हर प्रकारको धातुहरू तिमीहरूले प्रशस्त उपभोग गर्न पाउँदैछौ। अनि त्यहाँ लेखेको छ 8:18 धन सम्पत्ति प्राप्त गर्ने शक्ति परमेश्वरले नै दिनुहुन्छ। नुहलाई धनाढ्य बनाउनु परमेश्वरले, अनि अब्राहमलाई धनाढ्य बनाउनु, सुलेमान धनाढ्य भए, दाउद राजा धनाढ्य भए। धन सम्पत्ति वास्तवमा परमेश्वरको आशिष हो है, परमेश्वरको आशिष हो। परमेश्वरले जब सृष्टि गर्नुभएको कुराहरूमा पाउँछ नि, अद्भुत र विशाल सृष्टि गर्नुभयो भने मान्छेलाई भन्नुभयो तिमीहरू अझै फल्दै फुल्दै पृथ्वी भरिँदै जानु, उन्नति गर्दै जानु। तोडाको उखानमा प्रभुले भन्नुभयो एक दिनलाई उन्नति गर्नु, दुई दिन उन्नति गर्नु, उन्नतिशील बन्न प्रभुको आशिष हो प्रियहरू। तर उन्नतिशील बन्नको लागि, धन दौलतको दास बन्नको लागि, किनभने धन दौलत अत्याधिक कमाउने हिसाबले मान्छेले भ्रष्टाचार गर्दछ, हत्या गर्दछ, आफन्तहरूको हत्या गर्छ, नराम्रो नराम्रो षड्यन्त्रहरू गर्छ, कुबाटोतिर लाग्छ, अन्याय र अत्याचार गर्छ, अनि परमेश्वरको इच्छादेखि टाढो। प्रभुले भन्नुभयो तिमीहरू प्रशस्त धन पाएपछि तिमीहरू परमेश्वरलाई नभुल्नु। त्यसै कारण उहाँले व्यवस्थामा ठिक ठिक प्रकारले परमेश्वर कहाँ बलिदान ल्याउने आदेशहरू दिनुभयो। त्यसको अर्थ यो हो, परमेश्वरलाई धन सम्पत्ति चाहिएको कुरा होइन, तर मान्छेले धन सम्पत्ति कारण चाहिँ परमेश्वरलाई नभुल्नुहोस्, परमेश्वरको अनुग्रह अनि सबैभन्दा त्यो अनन्तको कुरालाई, स्वर्गीय आशिषका कुरालाई चाहिँ नभुलोस्, त्यसबाट वञ्चित नहोस् भन्ने कुरा छ। परमप्रभु हाम्रो परमेश्वरलाई धन्यवाद होस्, किनकि उहाँले नै हामीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। व्यवस्था 8:18। हितोपदेशक 10:22 परमप्रभुले आशिषले धन सम्पत्ति ल्याउँछ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ, उहाँको तीसित दुःख पठाउनुहुन्न। धन सम्पत्ति दिनुहुन्छ, त्यसमा दुःख तकलिफ कठिन पठाउनुहुन्न। तर दुःख तकलिफ कठिन त्यति बेला आउँछ जब हामी अत्याधिक प्रलोभनमा पर्छौँ, जब हामी लोभ अनि लालच गर्छौँ, अनि त्यसमा भरोसा पर्दाखेरि हामी खराब हुँदै जान्छ। परमेश्वरले आशिष, धन सम्पत्तिमा आशिष दिनुहुन्छ। होशे 2:8 भन्छ, त्यसले सम्झिन्छ कि मैले त्यसलाई दाखमद्य र तेल दिएको थिएँ, अब त्यसको सुन र चाँदी को सङ्ख्या मैले नै बढाइदिएको थिएँ। दाखमद्य, तेल, सुन चाँदीको सङ्ख्या मैले नै बढाइदिएको थिएँ, इजरायलीलाई मैले नै प्रशस्त रूपमा दिएको थिएँ। किनभने सुन चाँदीको मालिक पनि परमेश्वर नै हुनुहुन्छ। भौतिक साधनहरू सम्पादनको मालिक प्रभु परमेश्वर हुनुहुन्छ। तर धन सम्पत्तिमाथि अत्याधिक भरोसा गर्नाले हाम्रो आत्मिक हानि हुन्छ। पहिला तिमोथी 6:9 लेखेको छ, तिमोथीलाई पावलले त्यो दिँदछ, तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश विनाशमा डुबेको मानिस जस्तै परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषहरूमा फस्दछ। जब मान्छे लोभमा परेर धनी हुने, अत्याधिक धन कमाउने, उसको एउटा प्रलोभन बढेर जान्छ, अभिलाषा बढेर जान्छ, त्यति बेला के हुन्छ, एउटा विनाशमा डुबेको मानिस जस्तै हुन्छ। किनभने उसले हत्या, षड्यन्त्र, अन्याय, अत्याचार, आफ्नो क्षमताभन्दा बाहिर उसले काम गर्ने कोसिस गर्दाखेरि घुसखोरी, जम्माखोरी सबै कुरो बढेर आउँछ अनि ऊ डुब्दै जान्छ। त्यो परीक्षामा त्यो चाहिँ पासो जस्तै हुन्छ अनि त्यो फस्दछ, कहिले पनि छुटकारा पाउन सक्दैन। तिमोथीलाई पावलले वचनद्वारा होसियारी गराउँछ, यस प्रकारको प्रलोभनमा नपर, किनभने रुपियाँ पैसाको प्रेमले नै सबै किसिमको प्रेम नै अथवा रुपियाँ पैसाको लोभ नै सबै किसिमको खराबीको जरा हो। यसले त हर प्रकार खराबी गराउँछ, यसले हत्या गराउँछ, यसले व्यभिचार गराउँछ, यसले अन्याय गराउँछ, अत्याचार गराउँछ, अबाटोमा लान्छ, कुभावना कुविचारहरू ल्याउँछ, अनि षड्यन्त्र सबै कुरोको जरा हो। अनि जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्ग तर्केको हुन्छ र धेरै दुःखले तिनीहरूलाई हृदयमा छोडेको छ। कुमार्गतर्फ अघि त्यो धनी मानिसलाई प्रभुले भन्नुभयो, बेच गरिबलाई दियो, आउन, तिमी अनन्त जीवन जो स्वर्गको खोजी गर्दैछौ त्यो तिमीले पाउनेछौ। तर धन सम्पत्ति कारणले ऊ कुमार्ग नै उसले रुचाइ पठाए, ऊ फसे। धनी जवान शासक ऊ अनन्त जीवनको असल खोजीमा थियो, तर उसले गुमाए। किनभने मत्ती 6:21 लेखेको छ, प्रभु येशूले भन्नुहुन्छ, जहाँ तिम्रो सम्पत्ति छ, जहाँ तिम्रो धन छ, त्यहीँ तिम्रो मन हुनेछ। धनलाई तिमीले कन्ट्रोल गर्नुपर्ने, धनलाई तिमीले नियन्त्रण गर्नुपर्ने, धनलाई तिमीले चलाउनु पर्ने, तर अब धनले तिमीलाई दासत्व बनाएको छ, धनले तिमीलाई बाँधेर राखेको छ, जसले गर्दाखेरि धनको इसारामा तिमी काम गरेको छ। अनि यहाँबाट हामी देख्छौँ धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी परमेश्वरको आशिष हो। हाम्रो आवश्यकताको लागि प्रभुले दिनुहुन्छ, प्रशस्त रूपमा दिनुहुन्छ, तर हामी त्यसबाट परमेश्वरको महिमा गर्नुपर्छ है। त्यसबाट हितोपदेश 3:9 भनेछ, आफ्नो धन सम्पत्तिले परमप्रभुको आदर गर र तेरा सबै आम्दानीको सबैभन्दा पहिलो अंशले परमप्रभुको इज्जत गर। धन सम्पत्तिबाट त हामी परमेश्वरको आदर गर्नुपर्ने, परमेश्वरको इज्जत गर्नुपर्ने, परमेश्वरको आराधना गर्नुपर्ने कुरा रहेछ। यसै कारण प्रभुले भन्नुभयो, तिमीहरू कनान देशमा जान्छौ, प्रशस्त प्रशस्त तिमीले अन्न बाली सबै कुरो पाउनेछौ, परमेश्वरमा नभुल्नु। अनि हामी देख्छौँ व्यवस्था 26 अध्यायमा एउटा आदरपूर्वक सिस्टमिक ढङ्गमा परमेश्वरलाई बलिदान कसरी चढाउनु पर्ने, एउटा डालोमा लिएर आदरसँग, अनि पहिलो फल है, पहिलो फल ल्याउनु, अनि खाँटी ल्याउनु, अनि वचनले निर्देशन दिए अनुसार ल्याउनु, भेटीद्वारा हामी त्यहाँ व्यवस्था 26:2 अनि 10 ल्याइकन दण्डवत गर्नुभएपछि भेटीद्वारा हामी परमेश्वरको आराधना गर्छौँ। भजन सङ्ग्रहले चाहिँ भेटी लिएर परमेश्वरको अघि आओ। प्रस्थान 23 भन्छ प्रत्येक पुरुषहरू परमेश्वरको भवनमा देखा परोस्, तर खाली हात होइन। किन भेटी लिएर? त्यो चाहिँ एउटा धन्यवादको चिन्ह थियो। परमेश्वरप्रति धन्यवादी भएको, परमेश्वरलाई आराधना, उत्कृष्ट आराधना गर्नुपर्ने। पहिलो कुरो धन सम्पत्तिबाट हामी परमेश्वरको आराधना गर्नु, परमेश्वरको आदर गर्नु। दोस्रो कुरो हामी देख्छौँ पहिलो इतिहास 29:10-14, जब दाउद राजाले भने हामीले तपाईँबाटै पाएको धन सम्पत्तिबाट केही अंश ल्याइकन चढाएको छ, हामी चढाउनु योग्य छैन, तपाईँबाटै पाएको अंशबाट। त्यो चाहिँ धन्यवाद जाहेर गर्ने, परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरको महिमा गर्ने कुरा रहेछ। अनि तेस्रो कुरो चाहिँ एउटा सेवा रहेछ। अघि भने प्रभुले भन्नुभयो नि, तिमीले गरिबहरूलाई बाँडिदेऊ न, जो चाहिँ अभावमा छ, भोको छ, नाङ्गो छ, तिर्खाएको छ, उनीहरूलाई दियो। अनि व्यवस्थाको पुस्तक 15 अध्याय 7-11 पढ्यो भने त्यहाँ त्यही छ, गरिबहरू तिमीहरूसँग रहिरहन्छ है, त्यसकारण गरिबहरूको लागि तिमीले आफ्नो मुठी खोलेर खाँचो अनुसार जति चाहिन्छ त्यो। धन सम्पत्ति प्रभुले हामीलाई दिनुभएको त सेवा गर्नको लागि पनि रहेछ। त्यसबाट हामीले सेवा गर्न सक्छौँ, धन सम्पत्तिबाट हामी सेवा गर्न सक्छौँ। लुका 7 अध्यायमा एउटा कप्तानको बारेमा पाउँछौँ। कप्तानको नोकर सिकिस्त बिरामी भए अनि त्यहाँका गण्यमान्य व्यक्तिहरू, बुजुर्ग व्यक्तिहरूलाई, सिनियर सिटिजनहरूलाई कप्तानले रिक्वेस्ट गरी गएर प्रभुलाई भनिदिनुहोस्, मेरो नोकरलाई चङ्गा गरिदिनुहोस् भनेर। अनि त्यो कप्तानको बारेमा ती गण्यमान्य व्यक्तिहरूले गइकन भन्दछ, उनले हाम्रो लागि सभाघरहरू बनाइदिएको छ, हामीलाई धेरै हेल्प गरेको छ, सहायता गरेको छ। आज हामी परमेश्वरको सेवा आफ्नो धन सम्पत्तिबाट, त्यसै कारण दशवांश भनेको छ नि, दशवांशबाट त हामी तीन क्षेत्रमा सेवा गर्छौँ, यो मैले अघिबाटै भनिहालेको छु। सेवा गर्नु, दशवांश पनि गरिब दुखी विधवाहरूको लागि सहायता गर्नु। त्यसै कारण मलाकी 3:10 अनि मा लेखेको छ, भण्डारमा ल्याऊ। मत्ती 19:21, कङ्गालीहरूलाई देऊ, सहायता गर। भजन सङ्ग्रह 146:9 अनि याकुब 1:27, कङ्गालीहरूलाई अनाथहरू विधवाहरूको हेरचाह गर। प्रेरितमा देख्छौँ सेवकहरूलाई सहायता गर। रोमीमा देख्छौँ अन्य मण्डलीहरूलाई पनि सहायता गर, जो कमजोरी मण्डलीहरू छ, घटी कमीमा खाँचोमा परेकोलाई तिमीले सहायता गर। धन सम्पत्तिबाट परमेश्वरको सेवा गर्न सक्छौँ, परमेश्वरको आराधना गर्न सक्छौँ। त्यसकारण प्रियहरू, धन सम्पत्ति हाम्रो लागि खराब होइन, तर धन सम्पत्तिको मोह चाहिँ तपाईँले मेरो लागि खतरा हो। जब तिमोथी सेवा गर्दै थिए, पाउलले त्यही कुरोबाट उनलाई बाँच्नलाई आह्वान गर्छ। तर सन्तुष्टताको सहितको भक्ति नै ठुलो लाभ हो। तिमीले जो सेवा गर्छौ त्यसमा तिमी सेटिस्फ्याक्ट्री हो, तिमी सन्तुष्ट हो। धेरै पाउने प्रलोभन नगर, धेरै पाउने आकाङ्क्षाहरू नगर, अभिलाषाहरू नराख। किनकि हामीले यो कुरो मनमा राखौँ, हामी दुनियाँमा केही पनि ल्याउँदैनौँ, होइन, लिएर आएको छैनौँ, फेरि लिएर पनि जान सक्दैनौँ। अयुबले भन्दछ, म नाङ्गै आएँ, नाङ्गै फर्केर जान्छु। परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरलाई धन्यवाद होस्। हामी त्यस प्रकारले सन्तुष्टिसँग गर्नु। असन्तुष्टि गर्दा हाम्रो सेवाहरूमा, हाम्रो गवाईहरूमा, हाम्रो माण्डलिक जीवनहरूमा, आध्यात्मिक जीवनमा हामीलाई ठुलो बाधा आउँछ प्रिय। त्यसकारण वचनले हामीलाई भन्छ, खाना पिउन लाउन भए पनि हामीलाई सन्तुष्ट हुनेछ। अघि हामीले पढ्यो, धनी हुने इच्छा गर्ने चाहिँ विनाशमा डुब्दछ, विनाशमा डुबेको हुन्छ। त्यसकारण परमेश्वरले हामीलाई जो दिनुभएको आशिष छ त्यसको हामीले ठिक म्यानेजमेन्ट गर्नु। लुकामा पाउँछ नि एकजना व्यक्ति जसको एउटा सिजनमा चाहिँ उनको प्रशस्त अन्नहरू उत्पन्न भयो अनि उनले मनमा ठाने, म ठुलो ठुलो भकारी बनाउँछु, अघिको भण्डारहरूलाई अझै भत्काएर ठुलो बनाउँछु, अनि म मेरो प्राणलाई भन्छु खा पी मस्त मजा गर। ऊ सेल्फ सेन्टर्ड भयो।
र आज प्रभुले भन्नुभयो, हे मूर्ख, तेरो आत्मा आजै मलाई चाहिएको छ। उसले उपभोग गर्न पाएन। फेरि यो पनि होइन हामीले धन सम्पत्ति कमाउनु हुँदैन भन्ने, कमाउनुपर्छ त्यसमा, तर इमान्दारी। क्रिस्चियन स्टुवर्डसिपमा हामीले पनि धन सम्पत्तिको ठिक प्रकारको म्यानेजमेन्ट। उनीहरू पुत्रको जीवन पाउँछ, उसले पाएको थियो धन सम्पत्ति, तर मिसयुज गर्दाखेरि उनको जीवनमा ठुलो खतरा आयो। उसले मिसयुज गरिदिए। अघि त्यो धनी मान्छेले एकदम सेल्फ सेन्टर्ड भए, अनि यो धनी जवान व्यक्ति आए, एकदम रवाफसँग भने, मैले सब कुछ गरेको छु व्यवस्था, तर अनन्त जीवन पाउने उपाय चाहिँ मैले जानिनँ। अनि प्रभुले उपाय दिनुभयो। उपाय दिँदाखेरि उनको लागि त्यो त बाधा भएर आयो। धन उनको लागि बाधा भयो, अनन्त जीवनबाट वञ्चित हुने, परमेश्वरको सेवा गर्नदेखि वञ्चित भयो। प्रभु येशूले भन्नुभएको कुरा छन्, थाहा छ हामीलाई, म भोको थिएँ खुवायो, नाङ्गो थिएँ पहिरायो। यसको अर्थ हो हामी सेवा गर्ने, हाम्रो धन सम्पत्तिबाट पनि हामी परमेश्वरको सेवा गर्ने, सहायता गर्ने। एउटा पद पढिकन म अन्त गर्न चाहन्छु। अनि व्यवस्थामा 15 अध्यायमा जब परमेश्वरले इजरायललाई भन्नुभयो, तिमीहरू प्रशस्त प्रशस्त उपभोग गर्न पाउँछौ, तर तिमीहरूले याद गर, यदि परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा आफ्नो दाजुभाइहरूलाई दुःखमा परेको देख्यौ भने निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु। त्यसपछि भन्छ, तर आफ्नो मुठी खोलेर खाँचो अनुसार जे जति चाहिन्छ दिनु। होसियार, कसैले कर्जा माफीको साल आउने लागे र कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभुका आवाज उठाउनेछन्, प्रार्थना गर्नेछ, बिन्ती, त्यसलाई त्यसको पापको दोष लाग्नेछ। अनि तिनीहरूले तिनीहरूलाई निसङ्कोच दिनु। अब त्यसलाई दिँदा तिनीहरूको मनमा कष्ट नहोस्, किनकि यसरी नै यही कारणले नै परमप्रभु परमेश्वरले सबै काममा तिमीलाई आशिष भयो। किन आशिष दिनुभएको छ? सेवा गर्नको लागि, अरूलाई कष्टबाट छुटकारा दिनको लागि, भोकालाई भरपेट खिलाउनको लागि प्रभुले मौका दिनुभएको रहेछ। हामीलाई एउटा सेवा गर्ने प्रिभिलेज दिनुभएको रहेछ, एउटा सेवा गर्ने अवसर दिनुभएको। तर त्यसमा गनगनाई, लोभ लालच राखेर कति दिनु भन्ने खालको भावना राखेर होइन रहेछ। फेरि परमेश्वरले भन्नुभयो, किनभने देशमा दिन दुखी कहिले अन्त हुँदैन, यसै कारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइबन्धु, आफ्नो देशमा भएको गरिब र खाँचो हुनेलाई उदार चित्तले दिनु, उदार चित्तले दिनु। अनि पछिबाट प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो है, लूका 6 अध्यायमा त्यो कुरा भन्नुभएको छ, तिमीले खाँदी खाँदी दिनु, प्रशस्त गरेर दिनु, प्रशस्त प्रशस्त। तर आफ्नो शत्रुलाई प्रेम गर, तिनीहरूलाई भलाइ गर, फेरि कोही आशा नगरेर ऋण देऊ, तिमीहरूको इनाम ठुलो हुनेछ औ परम प्रधानका सन्तान ठहरिनेछ, किनकि उहाँ बैगुनी र दुष्टमाथि कृपालु हुनुहुन्छ। जस्तो तिमीहरूका पिता कृपालु हुनुहुन्छ, त्यस्तै तिमीहरू पनि कृपालु हो। जसबाट चाहिँ हाम्रो हृदयको कृपा, स्नेह अनि दया, करुणा सधैँ बगिरहनु पर्ने कुरा रहेछ। त्यसकारण प्रियहरू, आज हामी परमेश्वरलाई धन्यवाद दियौँ। प्रभुले हामीलाई जे दिनुभएको छ, जे दिनुभएको छ। अघि मैले भन्दै थिएँ, परमेश्वरको भण्डारमा ल्याउनु पर्ने अनि अरूलाई सहायता दिनुपर्ने कुरा बाधा होइन। त्यो धनी मानिस दुखी भएर, किनभने उसले धनलाई अति नै माया गरेको कारणले, धनको प्रलोभनले गर्दा, लूका 16 लेखेको छ नि, एउटा धनी मानिस लाजरससँग पनि छ। धेरैले भन्छ धनीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्न, तर जसले धनद्वारा सेवा गर्छ त्यसलाई प्रभुले थप आशिष दिनुहुन्छ। यसकारण प्रियहरू, यो प्रभुले दिनुभएको है स्टुवर्डसिपमा तीनवटा कुरा हामीले हेरिरहन्छौँ जहिले पनि। एउटा प्रभुले हामीलाई टाइम दिनुभएको छ, एउटा प्रभुले ट्यालेन्ट दिनुभएको छ, प्रभुले हामीलाई ट्रेजर पनि दिनुभएको छ। यो सबैको वेल म्यानेजमेन्ट गर्नु, ठिक व्यवस्था गर्नु अनि यसबाट ठिक ठिक सेवाहरू पुर्याउनु। हामी मालिक होइन, हामी सेवकहरू, तर यसमा हामी इमान्दारी बन्नु पर्यो। हामीले आफ्नै आम्दानीमा हामी इमान्दारी हुनुपर्छ।
हामीले आफ्नै कमाउने तरिकामा इमान्दारी हुनुपर्छ। हामीले पाउने कुरामा इमान्दारी हुनुपर्छ। पोस्टको पदको दुरुपयोग गरेर होइन, सदुपयोग गरेर, तपाईँले मैले पाएको पदको सदुपयोग गरेर हामीले पाउने कुरामा प्रभुले आशीर्वाद गर्छ। र प्रभुले अनुग्रह गर्नु, धन सम्पत्ति हाम्रो बाधा होइन, आत्मिक जीवनमा आशिषको कारण बन्नलाई प्रभुले दिनुभएको छ। अनि त्यसबाट परमेश्वरको महिमा गर्नु अनि अभाव अग्रस्तमा हुनेलाई सहायता पुर्याउनु। प्रभुले वचनद्वारा हामी सबैलाई आशिष दिनुहोस् प्रार्थना। दयालु पिता परमेश्वर, तपाईँको पवित्र जीवित वचनको लागि धन्यवाद छ। हामीलाई दिनुभएको सबै प्राकृतिक सम्पदाहरू, धन सम्पत्तिहरू, रुपियाँ पैसाहरू हाम्रो आवश्यकताको लागि हो। यसकारण हामी मानव जातिमा भएको कारणले कतिचोटि हामी अत्याधिक लोभमा पर्छौँ, प्रलोभनमा पर्छौँ, जसले गर्दा हामी दुष्टमा, विनाशमा फसेर जान्छौँ। प्रभु, यसबाट हामीलाई बाँच्ने शक्ति दिनुहोस्, सन्तुष्टिको हृदय हामीलाई दिनुहोस् अनि यसबाट हामी तपाईँकै महिमा गर्छौँ। मण्डलीमा एकता, शान्ति, सहभागिता बनिरहनु, हर प्रकारको सुरक्षा तपाईँबाट दिनुहोस्, प्रकाश दिनुहोस्। मुक्तिदाता येशूको पवित्र नाममा आमेन।